सानैदेखि भनौँ न यस्तै अब हिँड्न नसक्ने, 10-12 वर्षसम्म ऊ हिँड्नै सक्थेन, अहिले बल्ल अलिअलि हिँड्ने भएको छ। अनि अब पढ्नलाई स्कुल जानलाई अब नसक्ने भएर घरमै राखेर घरमै सिकाइरहेको छु। कापी कलम उहाँहरूले टन्नै दिनुभएको, त्यसले गर्दाखेरि उसलाई मजासँग लेख्न पढ्न पाइरहेको छ। हामीलाई बाख्रा पनि दिनुभएको छ, त्यो बाख्रा अहिले ब्याउने छ, बाख्रा राम्रो छ। आफूलाई त्यसैबाट जीविकोपार्जन भएको छ, चल्न सजिलो छ घर व्यवहार।
ब्याउने छ, अब यो चैतमा ब्याउँछ।
साउनमा बाख्रा दिनुभएको लाइबढाइ गर्नेको लागि अहिले बिहा छ, त्यसकै लागि राम्रो गरौँला। बिमा नि गर्नु हे दुइटै बाख्रालाई। अब यहीलाई स्याहार सुमार गर्ने, दुधौडा बिहा हुने अन्त।
पाठी पाखा अब यसरी लाइबढाइ गर्छु म, दिनुभएको संस्थाले। अब आश त छैन, आशुर छैन, अब यही खर्च जेसुकै नि खर्च यही चलाउने हो नि, यही बेच्ने।
मेरो बाबुको नाम चाहिँ सञ्जय कुँवर। त्यो एकीकरण नेपालले एकदम छिटो पनि दिएको हो। कापी कलम झोला सब पाएर ऊ एकदम खुसी छ। खेल्नलाई पोहोर छक्का दिनुभएको रहेछ। त्यो उसको स्कुलबाट आएपछि होमवर्क गरेर उसले त्यो खेल्छ, एक्लै खेल्छ, कहिले भाइसँग खेल्छ, रमाई रमाई खेल्छ। अनि बाख्रा पनि दिनुभएको, बाख्रा चाहिँ उसलाई नै भन्दैछौँ क्या हामीले। अनि मेरो बाख्राले दुईवटा नानी पाखा है मम्मी भन्छ, खुसी बेचेर पैसा चाहिँ मलाई नै दिनु है भन्छ। बाख्रा ल्याएकै महिनामा समय लाग्यो, अनि पुसमा ब्यायो, पाठा र पाठी पाएको छ। जे होस् पाठा र पाठी नै राम्रो भएको, के अरे त्यही बाख्राको आश छ। अब खाने बाटो जे गर्ने बाटो भयो भने अब छन त घरमा पनि छ एक दुईवटा, त्यो थपेर झन् खुसी भयो।
बाख्रा दिनुभएको छ, हो त्यही बाख्रालाई हुर्काउँछु, बढाउँछु। मेरो मम्मी बाबाको पनि मैले सहयोग पाएको छु, दिदीहरूको पनि सहयोग पाएको छु होइन। मैले अब त्यसलाई बढाएर त्यसलाई बेचबिखन गरेर मैले अब त्यसलाई अब उ गरेर अनि के अरे मैले घर खर्च चलाउँछु।
अब बहिनीलाई यस्तो छ, बहिनीले त्यही बाख्रा पालन गरेर बाख्रा गरेर स्याहार गरेर बढाएर हुर्काएर त्यही बेचबिखन गरेर उसलाई अब उपचार खर्च यता त्यता हिँड्नु गरेर त्यसैले गरिराखेको छ।
संस्थाले दिएको पोहोर आए यसपालि पनि लाउनु थियो, खुट्टा भाँचिएको थियो, फेरि औषधि गरिदिएको भयो। अनि फेरि जुम्रा पऱ्यो, जुम्राको दबाई दलिदियो, निको भयो। अहिले अलि राम्रै भयो हुँदै आयो। स्याहार गर्ने, आम्ब्याउने बनाउने।
चाहिँ अलि अशक्त नै थिएँ अनि पहिला बुङ्गुर पालेको थिएँ अनि सकिनँ मैले त्यो बढाउनलाई। अनि मलाई नेपाल एकीकरणबाट को समर्थमा अनि उहाँले सहयोग गरेर मैले फेरि बुङ्गुर पाल्न लाग्छु। दुईवटा बुङ्गुर दिनुभयो। अनि
3 कक्षा पढ्छु।
कापीहरू त्यो सबै कापी कलमहरू सबै थोक पेन्सिल इरेजर सबै थोक दिनुभयो। अनि त्यहाँबाट धेरै सहयोग भयो।
अनि त्यहाँबाट अलि पहिला त हामीलाई आर्थिक अवस्था साह्रै कमजोर थियो, अनि अलि पढ्न नि अलि राम्रो जाने पहिलाभन्दा, लेख्छ पनि। अनि त्यहाँबाट धेरै सहयोग गर्नुभयो एकीकरण नेपालले, धेरै सजिलो भयो। पहिला त धेरै गाह्रो थियो।
दिएको राम्रै भएको छ। अब फेरि लाई बढाइ यताउति गरेर फेरि पनि खै ब्याउने छै जस्तो छ। अनि अब पाठी नै पाइदिए हुन्थ्यो, अलि अलि बगाल सगाल यताउति बढ्थ्यो। खै अब गरिखाने बाटो दिनुभएको छ सरहरूले, एउटा पाठो पाएको छ।
गोर्खा हस्पिटलबाट चाहिँ उपचार, निःशुल्क उपचार दिइरहेको छौँ, तर मेनली चाहिँ यो हाम्रो ह्यान्डिक्याप इन्टरनेसनलबाट चाहिँ सबै कुरा ट्रिटमेन्टदेखि लिएर सबै प्रोभाइड हुँदैछ। हामीले चाहिँ यहाँ धेरै जसो डिसेबिलिटी केसेसहरू युजली धेरै वुमन हेल्थ प्लस पिडियाट्रिक केसेसहरूलाई फोकस गरेर गरिरहेको छौँ र।